बैंकमा खाता खोली अरूको हस्ताक्षर नक्कल गरी रकम निकाल्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ प्रहरी परिसर टेकुले विभिन्न बैंकमा खाता खोली हस्ताक्षर नक्कल गरी लाखौं रुपैयाँ निकाल्ने 6 जनालाई पक्राउ गरेको जनाएको छ। जनता बैंकका खातावाल गोपालमान राजवाहकले आफ्नो खाताबाट मङ्सिर 8 गते 19,99,000 रुपैयाँ निकालेको मोबाइल मेसेज आएको भन्दै प्रहरीमा उजुरी दिएका थिए। सोही आधारमा प्रहरीले राष्ट्र बैंक र सम्बन्धित बैंकसँग छलफल गरी अनुसन्धानलाई अगाडि बढाएको थियो। अनुसन्धानका क्रममा किर्ते गरी रकम निकाल्दै गरेको अवस्थामा चोरीमा संलग्न 6 जनालाई पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तमराज सुवेदीले जानकारी दिनुभयो। पक्राउ पर्नेहरूको साथबाट विभिन्न बैंकको चेकबुक, खाता खोल्न तयार रहेका फर्महरू, एनआइसी एसिया बैंकको भिसा कार्ड, करिब 300 जनाको नागरिकताको फोटोकपी तथा हस्ताक्षरका नक्कलहरू र 18,50,000 रुपैयाँ बरामद भएको सुवेदीले बताउनुभयो।
गोपालमान राजवाहकको चेक चाहिँ अब उहाँको खाताको चाहिँ चेक मेरो हरायो भनेर यो गोपालमान राजवाहक बनेर ती व्यक्तिहरूले चाहिँ गोरखो शाखाबाट चाहिँ अर्को चेकबुक लिन सफल भयो। त्यो चेकबुक ल्याइसकेपछि उनीहरूको यो काम कारबाही हेर्दाखेरि के छ भने उनीहरूले विभिन्न स्रोतबाट चाहिँ सिग्नेचर, व्यक्तिको सिग्नेचरहरू चाहिँ अकाउन्टमा कस्तो छ त्यो हेर्ने, त्यसको नक्कल गर्ने र हुबहु त्यसको सिग्नेचर गर्ने प्र्याक्टिस गर्ने। यसरी प्र्याक्टिस गरेर चाहिँ उनीहरूले के गरेको देखिन्छ भने त्यही सिग्नेचर मिलाएर चाहिँ पैसा निकालेको अवस्था देखिन्छ। र यसरी अनुसन्धानको सिलसिलामा हामीले प्रारम्भिक रूपमा मान्छे नियन्त्रणमा लिइसकेपछि निजहरूको चाहिँ कोठा कोठा खानतलासी गर्दा अहिलेसम्म हामीले 18वटा ब्याङ्कका चाहिँ विभिन्न खालका डकुमेन्ट र 6वटा ब्याङ्कका त चेकहरू र एनआइसी एसियाका ठुलो सङ्ख्यामा एटिएम कार्डहरू र अन्य केही ब्याङ्कको पनि एटिएम कार्डहरू चाहिँ हामीले बरामद गरेका छौँ। र यति भन्दै गर्दा विभिन्न व्यक्तिहरूको लगभग 300 व्यक्तिको चाहिँ नागरिकताको फोटोकपीहरू, फोटोहरू यहाँ देख्न सक्नुहुन्छ, फोटोहरू पनि।
प्रहरीका अनुसार पक्राउ पर्नेमा काभ्रेपलाञ्चोक 5 खाल घर भई हाल कालीमाटी बस्ने 19 वर्षका सुभाष श्रेष्ठ, वर्ष 19कै कुमार तामाङ, वर्ष 18का मनिष घिमिरे, वर्ष 21का अञ्जन बराल, बागलुङ गलकोट नगरपालिका घर भई हाल काठमाडौँ बुद्धनगर बस्ने 25 वर्षका सुमन पौडेल र सिन्धुपाल्चोक ज्यामिरे घर भई काठमाडौँको सुविधा नगर बस्ने 30 वर्षका गोविन्द घिमिरे रहेका छन्। रेखा चन्द, अर्थ सरोकार, काठमाडौँ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।